चिरञ्जीवी,
हजुर सर, भन्नुहोस्।
अब कम्पनीमा मान्छे मगाउनु पर्ने हो।
बिल्कुल सर, कति कति चाहियो तपाईँलाई मान्छे, कति चाहिएको छ भन्नुहोस्।
मान्छे चाहियोस्, लगभग 500 जना जति चाहियो वर्करहरू।
500 जना ठिकै छ, त्यो त कुनै ठुलो कुरा नै भएन।
अनि
500 जना भनेको हाम्रो लागि के ठुलो कुरा भएर छ?
होइन, मान्छे मगाउन सकिन्छ सकिन्न?
त्यो सकिन्छ सकिन्न भन्ने कुरा होइन, तपाईँलाई कति मान्छे चाहियो तपाईँले मलाई भन्नुहोस् क्या।
मान्छे 500 जना चाहिए।
500 बिल्कुल।
उनीहरूलाई कसरी व्यवस्था गर्ने, के गर्ने, काममा लगाउने सबै त्यो तपाईँको जिम्मा।
बिल्कुल, त्यो टेन्सन नलिनुहोस् सर तपाईँले। तर त्यस बापत चाहिँ मलाई यसो हेर्नुहुन्छ भन्ने मैले चाहिँ आश गर्छु। अब के छ कुरो सर, मान्छे ल्याउने त भनियो साँच्चै, तर कति लागतमा ल्याउने होला, के होला खै?
लागतको कुरा त मैले त तपाईँलाई जिम्मा दिइसकेँ त, तपाईँ कम्पनीको म्यानेजर हो।
हजुर
यो कसरी व्यवस्था गर्ने तपाईँ व्यवस्था गर्नुहोस्। मलाई एनी फेब्रुअरीको लास्टसम्म मलाई 500 जनाको वर्करहरू चाहिए।
ठिक छ सर, ठिक छ, त्यसो भए म मिलाउँछु, टेन्सन नलिनुहोस्। ल हुन्छ सर, अहिले छुटौँ है त।
ल ल हुन्छ, यो काम चाहिँ पक्कै होस् है।
ल हुन्छ। यो फेभरेट लास्टसम्म कहाँबाट ल्याउने होला त यत्र मान्छे? हेत्तेरिका गाँठे तनाव पो भयो त हौ। कहाँ खोज्ने होला त खै? ए डन्डे, ल डन्डे थियो साले दलाल, के के गर्छ है केटाले, यसो कल लगाउनु पऱ्यो त त्यसलाई। नम्बर पनि कता छ हौ? ए यतै रहेछ।
यति बेला कसले फोन गरेछ? ए
हेलो, डन्डेजी बोल्नु भएको हो?
हजुर हजुर हो त।
सर तपाईँसँग अलिकति मेरो काम थियो, भेटघाट गर्नु मिल्छ?
त्यस्तो के काम पर्यो? भइहाल्छ नि।
होइन, एकदम ठुलो इम्पोर्टेन्ट काम हो।
ल ल ल ल म आइहालेँ है त, ल म आइहालेँ ल।
हुन्छ नि त, ल न भेटघाट गरौँ न त अब।
नमस्कार सर,
ओहो डन्डेजी नमस्कार, के छ खबर?
म एकदम आराम छु सर, अनि तपाईँ भन्नुहोस्।
ठिकै छ डन्डेजी।
अनि अघि तपाईँले मलाई किन फोन गरेर एकदम इम्पोर्टेन्ट काम छ भेट्न आउनुहोस् पऱ्यो भनेर बोलाउनु भयो, म त आएँ। किन हो, के कुरोहरू सुरु गर्नु त?
ए ठिकै छ, केही छ, तातो चिसो केही लिनुहुन्छ?
होइन भइहाल्छ, भर्खरै मैले त्यहाँ भर्खरै चिया पिएर आएको छु होइन, म एकदम फुल छु, इनफ छ होइन।
ठिक छ ठिक छ। कुरो के भन्दा चाहिँ अहिले चाहिँ हाम्रो कम्पनीलाई चाहिँ लगभग 500 जना जति चाहिँ अहिले वर्कर चाहिएछ डन्डेजी, हेर्नुहोस्।
हजुर हजुर हजुर
अनि अब यो कताबाट ल्याउने कहाँबाट ल्याउने भन्ने कुरा चलिरहेछ।
हजुर हजुर
त्यसले गर्दा पनि मैले तपाईँलाई अहिले सम्झेको, तपाईँसँग मान्छे हुन्छन्, तपाईँले ल्याउने लाने गर्नुहुन्छ, त्यही भएर तपाईँलाई सम्झेको होइन।
हजुर। अब तपाईँलाई मान्छे चाहिएको कति हो भन्नुहोस् न। मान्छेको त तपाईँले टेन्सन नलिनुहोस्, कति चाहियो मान्छे तपाईँलाई भन्नुहोस्।
मान्छे चाहिएको भन्दा पनि मलाई यो फेब्रुअरीको लास्टसम्ममा हो चाहिएको, तर 500 चाहिएछ।
हजुर सर, 500। ल तपाईँलाई फेब्रुअरी लास्टसम्म चाहिएको होइन त? 500 जना मान्छे चाहिएको होइन त? ठिक छ, तपाईँलाई फेब्रुअरी लास्टमा म तपाईँलाई 15 दिनको टाइम दिन्छु, तपाईँलाई मान्छे मैले दिएँ।
हजुर हजुर।
तर मैले मान्छे ल्याएँ बापत मलाई केही कमिसन चाहियो नि त, मैले त काम गर्नुपर्ने हुन्छ।
त्यो तपाईँले त्यसको चिन्ता नलिनुहोस्। हेर्नुहोस्, अब जस्तै हाम्रो के छ भन्दा चाहिँ हामीले कसरी ल्याउँदैछौँ भन्दा मान्छे चाहिँ अब तपाईँले 50को एस्टिमेट 50 बुझ्नुहुन्छ नि,
हजुर हजुर, बुझेँ बुझेँ, एकजना बराबर 50,000 भन्नुभएको हो नि त।
मतलब 50 एकजना बराबर पनि हो, तर तपाईँ चाहिँ 50 लाखको एस्टिमेटमा हामीले मान्छे बोलाउँदैछौँ, कुरो बुझ्नुभयो नि।
हजुर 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 हजुर
अब त्यहाँबाट चाहिँ तपाईँले त्यहाँभन्दा बढी लिन सक्नुहुन्छ भने चाहिँ त्यो तपाईँको भयो।
हजुर
त्यो 50 लाखसम्ममा ल्याउनु भयो भने चाहिँ तपाईँलाई मैले कतैबाट फेरि केही मैले पनि हेरौँला मेरो तर्फबाट।
हजुर
50सम्ममा चाहिँ तपाईँले फेब्रुअरीको लास्टसम्ममा 500 जना मान्छे मलाई चाहियो।
हजुर हजुर। ल त्यसो भए अब तपाईँ ढुक्कै हुनुहोस्, मैले तपाईँलाई मान्छे दिएँ।
ल है त, म अन्त भर परिन है त फेरि।
अनि तपाईँहरूलाई 50 लाखको हाराहारीमा तपाईँलाई मान्छे चाहियो नि त।
हजुर, 50 लाखको एस्टिमेटमा मलाई मान्छे चाहियो।
ल ठिक छ, र त्यस
त्यतिमा चाहिँ मान्छे आउनु पर्यो 500 जना।
हुन्छ।
काम भनेको चाहिँ तपाईँको जेमा पनि हुनसक्छ। तपाईँले बोलाउँदाखेरि चाहिँ वर्करहरूलाई काम भनेको जेमा पनि हुनसक्छ भनेर बोलाउनु पर्यो।
हजुर हजुर हजुर, ए ल भइहाल्छ नि त्यो त अब।
कुनै फिक्स काम छैन यहाँ, त्यसरी बोलाउनु पर्यो तपाईँले।
हजुर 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 हजुर, हुन्छ हुन्छ।
कुरो गर्नुभयो नि तपाईँले।
ल त्यसो भए मैले मान्छे बोलाएँ होइन, तर त्यही हो, मान्छे आएर तपाईँलाई दिइसकेपछि मलाई पनि अलिकति केही चाहिँ हुनु पऱ्यो।
त्यसलाई तपाईँ चिन्ता नलिनुहोस्, म छु यहाँ, म यहाँ भएपछि तपाईँले त्यो कुरालाई टेन्सन लिनु पर्दैन, तपाईँलाई म हेर्छु।
हुन्छ ल ल त्यसो ल ठिक छ। यो कुरो मबाट एकदम ढुक्क हुनुहोस्, 100% तपाईँलाई मान्छे आयो।
ठिक छ,
तपाईँहरूलाई लास्ट फेब्रुअरी लास्टसम्म चाहिएको नि त।
हजुर हजुर,
ल म तपाईँलाई फेब्रुअरी 10-15 भित्रमा तपाईँलाई म मान्छे ल्याएर दिन सक्ने भएँ है त।
ल ठिक छ, ल हुन्छ त डन्डेजी, सम्पर्क गर्दै राखौँला।
ल ल यही हो अब। ल अब छुट्यौँ होइन। अब त्यसो केही भयो भने अब फोन छँदैछ होइन, ट्याक्क फोन लाग्नु, म पनि फोन लगाउँछु।
ल ठिक छ ठिक छ, ल हुन्छ, ल ल ल धन्यवाद।
ठिकै छ, हवस् त। अस्ति त्यो भाइले मलाई यसो राम्रो भिजा आयो भने फोन गरेर मै आउँछु भनेर भन्दै थिएँ, फोन गर्नु पऱ्यो केटाहरू कारण।
नै केटा एकछिन है। दाजु नमस्कार। हेलो दाजु नमस्कार।
के अरे यो भयो, म फेरि काटेँ।
यो नेपालको नेट पनि के साह्रो बिच्केको यो,
के आयो माल, म फेरि काटेँ, यो मानिन्न है।
यस्तो त छ अनि सकिन्छ। हजुर दाजु नमस्कार।
हजुर नमस्कार, के छ भाइ खबर अहिले?
ठिकै छ दाजु, तपाईँको के छ?
म नि आरामै छु हो भाइ। अनि अस्ति तिमीले थियो नि राम्रो डिमान्ड आयो भने मलाई भन्नु है दाइ, म विदेश आउँछु भन्ने कुरा गरेको थियौ।
हजुर हजुर भनेको थिएँ नि।
त्यही भएर मसँग अहिले एकदम राम्रो कम्पनीको होइन, 5 स्टार होटलमा दुबईको एकदम राम्रो कम्पनीको डिमान्ड छ है, टन्नै डिमान्ड छ।
हजुर दाजु
अनि के छ अब आउने विचार के छ तिम्रो भन?
आउन त दाजु आउने हो नि हौ, कस्तो विदेश नआउनु, यहाँ बसेर केही गर्ने अवस्था छैन।
त्यही त, अब आउने हो भने ठिकै छ होइन, मसँग एकदम अर्जेन्ट चाहिएको छ मलाई है, अर्जेन्ट चाहिएको छ।
हजुर
त्यसैले अब तिमीले अस्ति साथीहरू पनि छन्, हामी धेरैजना छौँ आउने भनेर भनिरहेको थियौ, त्यसै भएर म तिमीलाई ठ्याक्कै सम्झेको है।
हजुर यहाँ छन् साथीहरू पनि छन् दाजु, हामी निकै छौँ।
हामीलाई पनि भनौँ है डन्डे दाइ।
अनि अब हेर है, मलाई चाहिँ फेरि एकदम अर्जेन्ट चाहिएको, हप्ता 10 दिनभित्र 15 दिनभित्र।
होइन ठिक छ दाजु, हामीलाई त जति सक्दो छिटो भयो त्यति राम्रो नि।
तिमीले कतिसम्म पढेको छौ अरे? SLC pass? ए ल ल ल, ठिकै छ। इङ्ग्लिस आउँछ नि अलिअलि होइन? ए हो, ल ल भाइ, ल ठिकै छ। ल तिमी अब यहाँ आउने हो भने होइन, अब राम्रो छ, एकदम राम्रो डिमान्ड हो, मैले चिने जानेकै कम्पनी हो होइन, एकदम राम्रो छ। ल अब तिम्रो साथीहरू पनि छ भन्दै थियो कतिजना, सब साथीहरूको होइन लाई पनि भन। अनि म अब तिमीलाई एउटा नेपालको त्यो मान्छेको, हाम्रो कम्पनीको मान्छेको त्यो स्टाफको नम्बर दिन्छु होइन, सबै तिम्रो डकुमेन्टहरू त्यहाँ जम्मा गर्नु, साथीलाई पनि भन्नु है। के ए आउनलाई लाग्दैन नि, हप्ता 10 दिनमा भइहाल्छ, काम भइहाल्छ होइन। काम भने एकदम छिटो हुन्छ क्या, हामीलाई अर्जेन्ट मान्छे चाहिएको छ यहाँ है। ए लागत त भइहाल्छ नि भाइ, अब तिमी आफ्नै मान्छे हो यार, किन टेन्सन गर्छ। अब 80-90 हजार छ होइन, खाना बस्न फ्री छ, टेन्सन नगर। अब त्यस्तै हो, अब अरूलाई हो भने 3.50 हो, अब तिमीले अब यसो मान्छेहरू पनि ल्याएर दियो भने म तिमीलाई 3सम्ममा ल्याइदिन्छु, टेन्सन नगर न। के हो यहाँ आएर 1-2 महिना 2-3 महिना भइहाल्छ नि काम, के टेन्सन लिन्छौ है त। ल ल भाइ, ल अब कुरो त्यस्तै हो होइन, धेरै कुरो त केही गरिरहनु, अब त्यस्तो केही भयो भने फेरि बिच बिचमा यसो मेसेज गर्दै गर्नु, मेरो नम्बर तिमीसँग छँदैछ होइन। ल म त्यो मेसेज गरिदिन्छु त्यो मान्छेको नम्बर, त्यहाँ गएर सबै डकुमेन्टहरू जम्मा गर्नु है त, साथीहरूलाई पनि भन्नु है त। ल भाइ, ल छुटौँ, ल हस् भाइ।
टाइम भइसक्यो,
हौ केटा हो, म नआइपुग्दै अर्को गेम सुरु गरिसकेको।
गरिसक्यो,
डन्डे दाइले चाहिँ के भन्यो त हामीलाई? डन्डे दाइले हामीलाई लान्छ अरे।
डन्डे दाइले फोन गरेको थियो। डन्डे दाइले के भन्नु भने 7-10 दिनमै काम हुन्छ, राम्रो खालको कम्पनी छ भनेको छ, 3.5 लाख भनेको छ हौ, के गर्ने?
काम भयो है।
ओ बिर्खे पनि जाने हो, महँगो भन्यो त अनि।
जाने नि, किन नजाने?
है अब महँगै भन्यो भने राम्रै काम भनेका छन्, 70-80 हजार हुन्छ भनेका छन्, के गर्ने? मैले त हुन्छ भन्दै
ल म पनि डन।
जाने लगानी चाहिँ कति लाग्ने रहेछ?
के गर्नु त साथी, 3.5 लाख छ भनेको छ, के गरौँ त? दाइलाई त अहिले निदो दिनु पर्यो,
ल बिर्खे डन हो भने म डन जाने।
ल डन, हजुर पनि डन हो भने तिनजना सँगै जाऊँ।
म चाहिँ डनै भइसकेँ, तिनजना सँगै जाउँ न त है, म त्यसै भनिदिन्छु नि त दाइलाई,
हुन्छ, हस्,
ल त्यही भन्दैन त्यही भन्दैन।
ठिक छ?
ल
ल ल।
ल फेरि बाँडौँ न त, अर्को हात खेलौँ अब के छ र।
अब विदेश जान पाइने भयो त फेरि। ल अब बिर्खे दाइको पालो है।
अनि साँच्चै दाइले के भन्थ्यो भने त्यो पासपोर्टहरू चाहिँ कता छ, त्यो उहाँ जम्मा गरिदिनु पर्ने अरे अफिसमा, त्यो पासपोर्टहरू चाहिँ मलाई भोलि रेडी गरिदिनु पर्यो हौ, अनि पैसा पनि रेडी गर्दै गर्नुपर्ने भयो।
ल ठिक छ, मेरो त घरमै छ, मेरो गोजीमै छ।
हुन्छ, भोलि लिएर आउँला सँगै।
अब ठिक छ, त्यो पासपोर्ट चाहिँ मलाई भोलि ल्याइदिनु न, के छ है, म भोलि लगेर जम्मा गरिदिन्छु, दाइलाई पनि म फोन गरिदिन्छु, अनि अरू कुरा त हुँदै गर्छ नि है,
ल ल ल ल घरमै छ, रुममै छ।
हुँदै गर्छ।
ठिक छ।
अनि एकैसाथ मेडिकल सेडिकलमा जानुपर्छ है त।
ल एकैसाथ मेडिकलमा जाउँला न। डन्डे दाइले भनेर पासपोर्ट त बुझाउनु भएन, बुझाइयो पनि, दाइलाई पनि फोन गर्नु पर्यो। हेलो दाजु नमस्कार, के गर्दै हुन्छ हौ? सुन्नु न, त्यो तपाईँले पासपोर्ट बुझाउनु भनेर त्यो मान्छेको नम्बर दिनुभएको थियो, त्यो दाइलाई मैले फोन गरेको थिएँ र भेटेर मैले पासपोर्ट पनि दिएँ। उसले भन्दै थियो पासपोर्ट दिएको, उसले अब काम चाहिँ छिटै हुन्छ भाइ भनेर चाहिँ भन्यो। उसले 1.5 लाख जति पैसा पनि माग्दैछ एकजना बराबरको, के गर्नु हौ? त्यही त 1.5 लाख रुपियाँ माग्दैछ, त्यही भनेर तपाईँलाई एकचोटि फोन गरेर बुझेरै दिउँ न भनेर नि। अब नबुझी त कसरी दिनु। ए हुन्छ दाजु, ल म त्यसो भए दिन्छु नि त सबैजनालाई लिएर। ल दाजु, ल हुन्छ।